नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आज हजुरहरू सामु म एउटा मांसपेशी तथा हाडजोर्नी नसासँग सम्बन्धित दुखाइहरूको लागि आयुर्वेदमा वर्णन गरिएको एउटा विद्ध कर्म भन्ने चिकित्सा पद्धति छ, जसले चाहिँ हाडजोर्नी नसाका समस्याहरू, मांसपेशीका दुखाइहरूलाई चाहिँ एक सिटिङमा एकपटक ट्रिटमेन्ट गर्दा नै निको बनाउँछ। त्यो विद्ध कर्मको बारेमा जानकारी लिएर आएको छु। विद्ध कर्म चिकित्सा हजुरहरूले सुन्दाखेरि चाहिँ नयाँ लागे तापनि यो नयाँ चिकित्सा पद्धति अथवा नयाँ कर्म भन्ने होइन। आयुर्वेदका विभिन्न आचार्यहरूमध्ये एक प्रमुख आचार्य आचार्य सुश्रुत, जसलाई शल्य चिकित्साको पिता अर्थात् फादर अफ सर्जरी पनि भनिन्छ, उहाँबाट परिकल्पना गरिएको रचिएको सुश्रुत संहितामा विद्धकर्म चिकित्साको बारेमा वर्णन गरिएको छ। विद्धकर्म सुश्रुत संहितामा वर्णन गरिएको अष्टविध शस्त्र कर्म अन्तर्गत पर्ने एउटा चिकित्सा पद्धति हो, जहाँ चाहिँ भेदन भनेर एउटा चिकित्सा पद्धति बताइएको छ, जसलाई नै हामी विद्धकर्म मान्न सक्छौँ। जसमा चाहिँ हामी कुनै पनि धारिलो चिजले, कुनै पनि तिखो चिजले बडीमा, शरीरमा प्रिक गरेर त्यहाँ चाहिँ घोचेर सूची भेदन गरेर गरिने एउटा चिकित्सा पद्धतिलाई हामी विद्धकर्म भन्दछौँ। विद्धकर्म विशेष गरेर मांसपेशीय दुखाइहरू, हाडजोर्नी नसासँग सम्बन्धित दुखाइहरूको लागि अत्यन्त प्रभावकारी उपचार पद्धति हो। विद्धकर्म विशेष गरेर मस्कुलोस्केलेटल सिस्टम, अर्थो न्युरोमस्कुलर सिस्टमहरूमा जो चाहिँ नसाको कारणले गर्दाखेरि, लिगामेन्टहरूको कारणले गर्दाखेरि अथवा इन्फ्लामेसनको कारणले गर्दा जहाँ पेनहरू भइरहेको हुन्छ, दुखाइहरू भइरहेको हुन्छ, त्यो दुखाइलाई एकछिनमै कर्म गरेको एकछिनपछि नै कम गर्नको लागि, त्यो दुखाइबाट राहत पाउनको लागि विद्ध कर्मको प्रयोग गर्न सकिन्छ। जसले गर्दाखेरि चाहिँ हामी विद्ध कर्म गरेको केही समयपछि नै, तुरुन्तै भनौँ न 5-10 मिनटपछिकै समयमा पनि बिरामीलाई राहत महसुस भएको पाउने गर्दछौँ। विद्ध कर्म जति दुखाइ कम गर्नको लागि, पेन म्यानेजमेन्टको लागि प्रभावकारी छ, त्यति नै यो एकदमै कम खर्चिलो, कम खर्चमा, सामान्य खर्चमा पनि गर्न सकिने, एकदमै कम समयमा पर्फर्म गर्न सकिने, बिरामीलाई पनि लामो समय बसिराख्नु पर्ने अथवा लामो समय थेरापी गरिराख्नु पर्ने नहुने, भनौँ न 5-10 मिनटकै ड्युरेसनमा, 5-10 मिनटकै समयमा पनि विद्धकर्म पुरा गर्न सकिन्छ। विद्धकर्म र विद्धकर्म जस्तै चिकित्सा पद्धतिहरू आयुर्वेदमा मात्रै वर्णन गरेको नभइकन विश्वका विभिन्न देशहरूमा यस प्रकारको चिकित्सा पद्धतिहरू, यस प्रकारको उपचारहरू प्रयोगमा आएको पाइन्छ। हाम्रै छिमेकी मुलुक चीनमा, चाइनामा अकुपङ्चर भनेर एउटा ट्रेडिसनल चाइनिज मेडिसिनको एउटा पार्ट छ, एउटा विभाग छ। त्यस अन्तर्गत अकुपङ्चर पनि हाम्रो विद्धकर्म जस्तै खालको चिकित्सा पद्धति देखिन्छ। विभिन्न हाडजोर्नी तथा नसासँग सम्बन्धित समस्याहरू जस्तो कि ढाड दुख्ने, घुँडाहरू दुख्ने, हातखुट्टाहरू दुख्ने, झमझम गर्ने, लाटो हुने जस्ता समस्याहरू, गर्दन दुख्ने समस्याहरू भयो, बाथरोगहरू भयो, त्यो विभिन्न समस्याहरूमा हामीले चाहिँ एकदमै कम खर्चमा, कम समयमा नै एकदम प्रभावकारी रिजल्टहरू पाइरहेका छौँ। मानव सभ्यता विकास क्रममा पत्ता लगाइएका, खोज गरिएका प्राचीन चिकित्सा पद्धतिहरू, विद्धकर्म जस्ता प्राचीन चिकित्सा पद्धतिहरूलाई आजको युगमा पनि यथोचित तरिकाले, सही तरिकाले उपयोगमा ल्याउनु, सेवामा ल्याउनु आजको लागि आवश्यकता हो। आजको भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी केही जिज्ञासाहरू अथवा केही प्रतिक्रियाहरू छन् भने हजुरहरू मलाई कमेन्ट मार्फत प्रतिक्रिया र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।